श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अब हजुरहरूलाई हामीले कथा श्रवण गराउँदै जाँदा दशौं अध्याय एकादशोध्याय पनि श्रवण गराएका थियौँ। अब आज हामी द्वादशोध्याय श्रवण गराउनेछौँ। त्यहाँभन्दा अगाडि हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर त्यो पुस्तकमा अर्पण गर्नुहोला। आउनुहोस् अथवा अब यो कथा श्रवण गरौँ। अतः द्वादशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट हिमालय पर्वतले आफ्नी पत्नी मेनकाका गर्भिणी भएको थाहा पाई, मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिनुभयो। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि गर्ग आदि ज्योतिषहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराउनुभयो। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूले बिदा हुने बखतमा भन्नुभयो, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछन्, समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा दिनुहोस्, आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनेर यसरी सुनिसकेपछि, यसरी भनिसकेपछि यति वशिष्ठ आदि ऋषिहरूले ज्योतिषहरूको त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्याणी आदि दक्षिणाहरू दिएर समस्त आगन्तुक वशिष्ठ प्रभृति ऋषि ज्योतिष आफ्ना आफ्ना आश्रममा जानुभयो। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेरै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबैतिरले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले विवाह गर्नुहोस्। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हिमालयले ती कन्या मलाई देलान् र नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, म अहिले पक्का निदो गरेर आउँदैछु। यति भनी नारद तुरुन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्नुहुन्छ, हे गिरिराज, हजुरसित केही भन्न आएको हुँ। हजुरको कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई दिउँ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा विष्णुलाई उत्तम कुरा भन्नुभयो। हजुरको आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिएँ। अब हजुर विष्णु कहाँ गएर यो कुरा भन्नुहोस्। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नो कन्या हजुरलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, हजुर धन्य हुनुहुँदो रहेछ, अब आफ्नो आश्रममा जानुहोस् भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा जानुभयो। आश्रममा गइसकेपछि त्यसपछि हिमालयले पर्वतले आफ्नी पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई बोलाएर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती माणिक्य नाना रत्नले झकिझकाउ पारेर वस्त्र अलङ्कार पहिराई पार्वतीलाई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि उनकी साथीहरूले पार्वतीलाई भने, हे पार्वती, आज हजुरको विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनेर धाइरहेको छु, अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनि साथीहरूले भने, हे पार्वती, त्यसो भने हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौँ, हिँड हिँड। यति साथीहरूले भनेको सुनि, हे साथी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि साथीहरूले नदीको तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन्, यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गर्ने होला? यति हिमालयले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भने विष्णुलाई बिन्ती गरे। अनि आएका निम्ताहरू जति सबै फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता साथीहरूले पार्वतीलाई वनमा लुकाएर राखेपछि पार्वतीले नदीतटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। त्यसै बेला दुई दैत्य प्रघोषण र दमघोषण आएर पार्वतीको सौन्दर्यमा लोभीमा अनेक प्रकारका नराम्रा चेष्टाहरू गरिरहेका थिए। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठेर उनले हेर्नासाथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेको हो भन्नुभयो। पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान लिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर्नुहोस् हे प्रभु, मेरो इच्छा पूर्ण गराउनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, हजुरको माता पिताले कन्यादान नदिई मैले हजुरलाई लिन मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई यस्तो उपदेश दिनन्, उसले माफी गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरी महादेवलाई अन्तर्ध्यान हुनुभयो। त्यसपछि साथीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु। उनैको ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नै पुत्री पार्वतीले यति भनेको सुनि उनका न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवा शिवलिङ्ग बनाइन्, पाठ पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वती सामुन्ने आएर भन्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजापाठ यज्ञ आदि गरेको देख्दा म प्रसन्न भएको छु। तिम्रो मनमा जे इच्छा छ वरदान माग, म दिन तयार छु भनी विष्णु भगवानले त्यस्तो आज्ञा गरेको सुनि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही वरदान पाउनको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिबक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेकी यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउनेछौ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्न लागिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नुपर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पुष महिनाको शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार गरी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले अथवा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासुच दले स्वैव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजं त्रिनेत्रं च सर्वालङ्कारभूषितं सुवर्ण वर्ण विकासाभं स्वस्थानीं जगदीश्वरीं। अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरेकी, अनेक आयुध लिएकी, पीतवर्णभन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उचित इच्छाले भएको वरदान माग्नु भनी प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु भनी नभए छोरोलाई दिनु, छोरो छोरी नभए मित छोरोलाई दिनु भनी मित छोरो पनि नभए जुन काममा वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु काम पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गरेर बस्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा कुनै शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाएँ भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान बिदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठधाम जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायं श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम द्वादशोऽध्याय। जय बलिय श्री स्वस्थानी परमेश्वरीको जय हो। अब कथा श्रवण गरिसकेपछि फुल अक्षता बेलपत्र लिएर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिवैर्देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर स्वस्थानी परमेश्वरी देवीको पुस्तकमा।